दाइ मेरो यो ब्रा च्यात्यो भनेर तिनीहरूले मलाई खुद देखाएकै छन् भनेको। यसो गर्न मिल्छ भनेको? घसार्दै घिसार्दै लिएर जाने यार, यस्तो नि मिल्छ? प्रहरीले आज दबदबा देखाउन खोजेको हो। प्रहरीलाई हामीले अब आजबाट यो आन्दोलनबाटै हामीले के भन्न चाहन्छौँ भन्दाखेरि प्रहरीलाई हामीले बहिष्कार गर्छौँ। केटीहरूलाई महिलाहरूको यो प्राइभेट पार्टमा छुने कुन कसले हक दियो त्यहाँ? केटी पुलिसले समात्नु पर्ने हो नि त होइन? केटा पुलिस लगाएर समातिरहेको छ महिलाहरूलाई, अनि महिलाको प्राइभेट पार्टहरूमा छोएको छ, कपडा च्यातिदिएको छ यार। यसो गर्न मिल्छ पुलिसले? जब हिजो नै हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर गृहमन्त्री ओम प्रकाशबाट जब यो डिएसपी उनीहरूकै अन्डरमा हो नि त यो भनेको, यहाँ जति पुलिसहरू छन् हो उनीहरूकै अन्डरमा छ नि त होइन? अनि किन उहाँले बोल्न खोज्नु भएन भन्नु त? उहाँले आदेश दिनुभएको भएर त समात्यो होला नि त होइन? बिना यतिकै समात्न सक्छ भनेको उहाँ हो नि त मेन कमान्डर भनेको। अब हेर्नु यहाँ बोल्न सकेको छैन उहाँहरू। केटीहरूलाई तपाईँहरूले प्राइभेट पार्टमा हात लगाउने भनेको त्यो उहाँले कसले राइट दियो क्या यस्तो भनेको? दियो कसैले? कुन संविधानमा छ कि केटीहरूलाई के प्राइभेट पार्टमा छोएर भित्र हाल्ने भनेर? त्यो नि बच्चाहरूलाई हेर, दुईटा त ड्रेसमै थियो भनेको, स्कुल ड्रेसमा, त्यसो गर्न पाइन्छ भनेको? दुईजना त बच्चाहरूले त मलाई त्यसको भिडियो मैले बनाएको छैन, दाइ मेरो यो ब्रा च्यात्यो भनेर तिनीहरूले मलाई खुद देखाएकै छन् भनेको। यसो गर्न मिल्छ भनेको? घसार्दै घिसार्दै लिएर जाने यार, यस्तो नि मिल्छ? प्रहरीले आज दबदबा देखाउन खोजेको हो। प्रहरीलाई हामीले अब आजबाट यो आन्दोलनबाटै हामीले के भन्न चाहन्छौँ भन्दाखेरि प्रहरीलाई हामीले बहिष्कार गर्छौँ। फेरि पनि हाम्रो यो महिला कुनै पनि साथी या हाम्रो दिदीबहिनीहरूलाई उहाँले हातपात लाउँदाखेरि हामीले उहाँको पहिला जुन जलेको थियो, यो जुन यो झोलेहरूको काण्डमा जुन जलेको थियो यो पुलिस स्टेसन, फेरि त्यही दोहोरिन नपरोस्, यो म भन्न चाहन्छु। यो पुलिसमा जति पनि छन्, हाम्रो यो पुलिसमा जति पनि छन् उहाँहरूलाई सबलाई भन्न चाहन्छु, एज एन जेनजी तपाईँहरूलाई हामीले छोड्ने छैनौँ। फेरि पनि यस्तो भयो भने हामी पक्कै उठ्छौँ, जेनजी एकसाथ भएर उठ्छौँ। हामीले महिलाहरूलाई हामीले सुरक्षा पनि दिन्छौँ, हामी आफै नै गर्छौँ। उहाँले सक्नु हुँदैन सुरक्षा दिन भने हामी आफै रोडमा आएर सुरक्षा दिन्छौँ। हट्नुहोस् तपाईँहरू, प्रहरीको वर्दी खोलिदिनुहोस्। केटीहरूलाई त्यसरी हातपात गर्ने हो तपाईँहरूले? बच्चाहरूलाई, स्कुल ड्रेसमा आएको बच्चाहरूलाई च्यात दिने, ब्रा च्यात दिने, यो गर्ने, त्यो त भएन नि त तपाईँको। यहीँबाट डिएसपी साहब त्यही हुनुहुन्छ, बोल्न खोज्नु भएन। भर्खर तपाईँहरूलाई हेर्नुभयो होला, भागिराख्नु भएको छ उहाँ हामीसँग। जब भिडियो देखाउँदाखेरि मैले समातेको छैन, समातेको छैन भन्दै हुन्थ्यो अगाडि, जब मैले भिडियो नै प्रुफ देखाएपछि उहाँ भाग्नुभयो। उहाँ अहिले पनि कहाँ भागि नै सक्नुभयो त, उहाँ पुरै भागिसक्नुभयो नि। यो छानबिन हुनु पर्यो। भिडियो मैले सब भिडियो बरु पठाइदिउँला, यो छानबिन हुनु पर्यो। अनि यो जो दोषी छ, जो पुलिस छ, जो जसले गरे हो तिनीहरूलाई कारवाही हुनु पर्यो, कटघरामा उभाउनै पर्यो तिनीहरूलाई। जेनजी माथिको दमन हामीले सहन सक्दैनौँ। जेनजी भन्दै अहिले हाम्रो जेनजीको जुन हामीले जेनजीकै नेतृत्वमा प्रधानमन्त्री पनि बनायौँ हामीले, ओम प्रकाशलाई नि हामीले बनायौँ, तर काम गरेको छैन। तिनीहरूलाई त्यही ठाउँबाट हामीले थुतेर निकाल्न पनि हामीले सक्छौँ। हामीले बनाएको, हामीले थुतेर निकाल्न सक्छौँ। यहीँबाट मैले के आह्वान गरेँ भन्दाखेरि गृहमन्त्रीज्यू अनि प्रधानमन्त्रीज्यू, तपाईँहरूलाई बनाउने भनेको हामी हो। हाम्रो माथि नै तपाईँहरूले दमन गर्न खोजिराख्नु भएको छ भने फेरि पनि 23 र 24 गतेको जुन भएको थियो आन्दोलन फेरि दोहोरिन सक्छ। तपाईँहरूलाई जुन ठाउँमा हामीले पुगाएका छौँ त्यो ठाउँबाट तानेर निकालेर हामी पुरै लातै लात निकालेर हामी यहाँ लिएर आउँछौँ तपाईँहरूलाई पनि। यो भन्दै हाम्रो जति पनि जेनजीहरूलाई तपाईँहरूले समात्नु भएको छ तिनीहरूलाई पनि छोड्नु पर्यो। हावाधरी केस लाएर तपाईँले कोही एकजनाले समातेको छ, भाटभटेनी आगो लगायो, आगो लगाउनुमा एकजना मात्रै हो, त्यो नि जेनजीको भाइलाई समातेको छ यार, त्यो मात्रैले आगो लगाएको छ, त्यसकोमा दोष दिएको छ, अर्कोलाई दोष दिएको छ, एक एकजना समातेको छ, हजारौँजना गएको थियो नि यार। अनि जेनजी भन्दै अनि समात्दै भित्र छिराएको छ, महिलाहरूलाई त्यस्तो गरेको छ, त्यस्तो हामी सहँदैन। यो दमन हामी सहँदै सहँदैनौँ। जसरी भए पनि यो एकाउन्टेबिलिटी हुनु पर्यो र दोषीलाई कारवाही पनि हुनु पर्यो। यो यति नै हाम्रो माग हो। यो भन्दै अब पुलिसहरूलाई नि के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले सुरक्षा गर्न सक्नुहुन्छ भने गर्नुहोस्, गर्न सक्नु हुँदैन भने तपाईँहरू जानुहोस्, हामी नै हाम्रो सुरक्षा गर्छौँ। हामी आफैले जेनजीले हाम्रो दिदी बहिनीहरू सबैले सुरक्षा गर्छौँ, गर्दैनौँ केटाहरू? गर्छ। हाम्रो दिदी बहिनीमा आयो भने हामी लड्न तयार छौँ। हामी उठेर जसरी हुन्छ पोस्टबाट निकालेर थुतेर निकाल्न पनि सक्छौँ हामीले। त्यो भन्दै भोलिको आन्दोलनमा पनि फेरि पनि यस्तो विवाद भयो भने भोलि हामीले कडा रूपमा आन्दोलन गर्छौँ। हामीले जुन ठाउँमा तिनीहरूलाई पुऱ्याउँछौँ त्यही ठाउँबाट हामीले निकाल्छौँ पनि। ल यति भन्दै धन्यवाद सबैलाई।
पुलिसै नचाहिने।